हेलो साथीहरू, नमस्ते। Welcome and welcome back to my channel again. It's me Kalpana Adhikari vlog. आज चाहिँ हामी सरप्राइज हजुरहरूलाई हाम्रो चाहिँ टुर हुनेछ है साथीहरू। अब हामी चाहिँ बाहिर जान लागेको होइन, तर कहाँ जान लागेको, के गर्न लागेको चाहिँ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र अनि अर्को कुरा भनेको चाहिँ हामी चाहिँ बाटो धेरै सबैतिरको बाटो एकदम अलिकति प्रब्लममा आएको भएर चाहिँ अब हामी भ्याली बाहिर नजाने नै सोच बनाएको थियो। तर के गर्नु अब यहाँ मेरो भाइ आइसकेपछि होइन, उसलाई लिएर यताउता त जानै पर्यो होइन, जान्छु नै भनेको थिएँ। त्यही भएर नि अब अहिले चाहिँ हामी हिँड्न लागेको, यतिको रेडी भएर ओरेर होइन साथीहरू। अब मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ म हुँ कल्पना अधिकारी, हजुरहरूकै प्यारी। अनि त्यसपछि अनि साथीहरू हामी चाहिँ आउट अफ भ्याली जान लागेको होइन। अब बाटो चाहिँ सबैतिर अलिकति खराबै भएर चाहिँ हामी चाहिँ चितवनको बाटो मुग्लिङ सडक खण्ड हुँदै हामी चाहिँ जाँदैछौँ होइन। अब यात्रा चाहिँ अलिकति लामो छ र हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ भिडियो हेर्नु पनि हुन्छ पुरा है साथीहरू। भन्दै अब आजको भिडियो चाहिँ अब चाहिँ म बाटोतिरको होइन, त्यस्तै त्यस्तै हुँदै हुँदै लास्ट डेस्टिनेसन कहाँनिर हो भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ थाहा पाउनुहुनेछ।
मेरो चार्जर नै हाल्दैन यार।
र अहिलेलाई चाहिँ अब ल है साथीहरू, अब हामी चाहिँ कलङ्की है, कलङ्की हुँदै अब कुन चाहिँ बाटो जान्छौँ होइन, अझै फिक्स भइसकेको छैन है।
कहाँनिर कहाँ डेस्टिनेसन गर्नु है? मैले भनेको यो त्यो के अरे उसको बाटो
अनि
बाहिर जानुभएबाट होइन,
होइन, त्यो त गएकै छैन।
यात्रा कस्तो लागिरहेछ?
कुन बाहिर बाटो?
यात्रा अहिले चाहिँ नखाएको भएर भोक लागिरहेको छ, बाटोमा गएर खाएपछि अनि बिन्दास हुन्छ।
यता मान ठाउँ के खाम राखेको ठाउँ बाटो तर पर्पिनहरूले कुखुराको के राखेको थिएन।
अब चाहिँ हामी कलङ्कीको जाममा छौँ है
हो त्यो त के
देउराली होइन,
साथीहरू।
आफूलाई चाहिँ
यो फर्पिङको बाटो अनि यो कुलेखानी सिस्नेरीको बाटो एकदमै खतम बनाएको छ है, अफरोड धेरै।
सोधौँ न पहिला मान्छेलाई सोधौँ कस्तो के छ भनेर होइन।
अनि त्यसपछि अब अलिकति सानो गाडीहरू त छुन्छ नि त, अनि त्यही भएर चाहिँ अनि अब गाडी नै बिगारी बिगारी त जाने कुरा भएन होइन। त्यही भएर नि अब हामी चाहिँ कलङ्कीबाट लाग्यौँ साथीहरू है।
चितवनको बाटो सरेर
हामीसँगै जाउँ है त। राधा तेरी चुनरी, ओ राधा तेरा झल्ला, ओ राधा तेरी नटखट नजरिया, ओ राधा तेरा झुम्का, ओ राधा तेरा ठुम्का, ओ पीछे पीछे गरिया।
सारी कस्तो काली
काली नै सस्ता है साना है। हल्लाइदेऊ खै, त्यसरी होइन, हिजो गरेको जसरी के नै।
अब्दीको पसल खोइ त सोध्नु साथी
ल साथीहरू, हामी कताको बाटो हुँदै जाँदैछौँ, गेस गर्नु होला है साथीहरू, कता हो? गल्छी आइपुग्यो, गल्छी। भाइलाई अलिकति पछाडिबाट त यसरी समान हो है, लड्यो भने के हुन्छ भन त। भोक लागेर कस्तो भइसक्यो कि साथीहरू, के गर्नु, बिहान ढिला ढिला गरेर हिँड्ने है। अहिले पनि अब यस्तो छ। ए हाम्रो पुल भत्केको यो हो यहाँ हो कि त्यहाँ चाहिँ हो बुढा? म त कन्फ्युजै भयो त अघि त।
महादेव स्थान हो यो।
यो चाहिँ हो त, यो चाहिँ हो त नि, अस्ति नै पुल भाँचिएको भनेको त्यही हो जस्तो लाग्यो मलाई, त्यसैमा जाम परे जस्तो लागेको छ।
होइन, उतातिरकोबाट गएको भए चाहिँ सिन राम्रो आउँथ्यो।
होइन, यताको सिन चाहिँ राम्रो छ झन्
ल उता अस्ति नै हामी गएको सिस्नेरी के के को बाटोको सिन राम्रो थिएन।
त्यतापट्टि। अब चाहिँ हामीले त्रिशुली खोला छुन लागे जस्तो छ है, होइन त? साने कहाँ हिँडेको हामी? मनी जाने के भनेको? मनी जाने? यता यता हेर न,
अरे हौ
गजुरी आयो है साथीहरू, गजुरी आयो है।
कुरा बुझेन, यिनीहरूलाई अनुहार पनि चाहिन्छ अरे।
अहिलेसम्म हामीले भात खाएको छैन, यहाँ यस्तो भोक लागिसक्यो है।
सब्जी खाएको होइन, अनि अझ भोक लागिसक्यो अरे, ठन्डा भएर आइसक्यो।
सब्जी होइन, त्यो सब्जी खाएर हुन्छ, भातै खानु परेन भनेको कस्तो कुरा अरे होला के। बाटो त यहाँ त ठिकै छ है।
कस्तो हेटौँडा जस्तै है।
गजुरी बजार, गजुरी बजार
गाइज।
यस्तो छ। गाइज, मेरो भ्लगमा उसले गाइज रे केही भन्नु छ?
मामुको के अरे शाखा हो कि शिखा पछि मेरै टर्न त।
यो दिदीको चस्मा लाग्यो, झरे झरे गर्छ, खालि यसरी उठाइरहनु पर्छ यहाँ।
मामुको शाखा हो कि शिखा पछि मेरै टर्न त भने युट्युब बनाउने है।
अलि ठुलो भएछ क्या।
ल ल भयो भयो, नबोल्छ नबोल।
के अरे? मामुको शाखा हो कि शिखा पछि मेरो टर्न त भने युट्युब बनाउने है।
अब विदेश जा, राम्रोसँगले पढेर जा, उतै बना भ्लग बनाउनु छ, के के भ्लग बनाउनु छ, के
युट्युब बनाउने रे, भ्लग बनाउने भन्नु छैन, युट्युब बनाउने।
कहाँ के भने मिमी?
फेरि मिमी हालिदिएर हुन्छ। मिम्स होइन, मिमी।
मेरो सानै ऐ घाम भयो, धेरै घाम भयो बिचरा,
सुत्यो हो
अघि नै सुत्यो दिदी बानी।
सुतो अघि नै सुत्यो हो यो। जुस पनि पुरा खान नपाइकन सुत्यो सुत्यो।
पापा सिधाइदिस्यो।
अहिले उठेर खान्छ कि खोज्छ अहिले?
ल है भन्ने कुरा त अब हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन। अब यो बाटो चाहिँ अलिकति सहज लागेर, लामो भए पनि अलिक सहज लागेर आयौँ होइन यो बाटो। अरू बाटो त लास्ट बिग्रेको छ भन्ने सुन्नमा आइयो है। मेरो मम्मी अर्को बाटो हुँदै जानुभएको, कुलेखानी हुँदै त्यो बाटोमा गाडी पल्टेर गाडी खसेर अनि जाममा पर्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो है। अब हामी चाहिँ अहिलेसम्म जाममा परिरहेको छैन, सायद पर्दैनौँ नै होला होइन, किनभने काठमाडौँबाट
हामी जाममा पर्दैन होला।
यो त डोजरहरू के अरे ऊ ट्रकहरू हिँड्ने बेलामा पर्छ है भिनाजु
जाने बाटो हेर्नु त्यस्तो छैन।
कहाँ?
यो बाटोमा।
जाउँमा तेरी खुसबु
सास कि
तपाईँले यस्तो बाटो छ
अब खाना चाहिँ कहाँ खाने हो, गएर खाना खोइ
जस बाटो चाहिँ राम्रो छ क्या, अरू जेसुकै भए पनि बाटो चाहिँ राम्रो छ।
खाँदिनँ म यस्तो चाहिने।
अरू त जेसुकै भन न अब।
यस्तै छ यस्तै छ है।
वाटर
ल साथीहरू है, अब खानपिन केही गरेको छैन है। अब कुरिन्टार आयो है साथीहरू, कुरिन्टार के भन्छ अरे, तिमीलाई भाकौला मन मिल्ने, नो नो मन मिल्ने मायालाई मनकामना मै राखौँला भने जस्तै हो है साथीहरू।
कपिराइट आउला है। मनकामना। कति बज्यो?
अब यहाँनिर चाहिँ मैले गाडीबाट नै हजुरहरूलाई देखाएँ है। मनोकामना माईले हामी सबैजनालाई रक्षा गर्नुहोस्,
ए मनोकामना माता
माता मनोकामना माई की जय भने जस्तै हो है साथीहरू,
भने जस्तो होइन, भन्नु नै हो।
भन्ने नै हो होइन, त्यही नै छ। अनि अब हिँड्दैछौँ, यात्रा लामै छ साथीहरू, कहाँनिर पुग्छौँ भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त। हामी चाहिँ यहाँनिर चाहिँ कहाँ के ठाउँ रे यो, के ठाउँ रे यहाँ, मुग्लिन बजार आइपुग्यौँ है। आमा उसलाई कति गोरी देखायो कि, यसलाई कति गोरी देखेको, मलाई कस्तो काली देख्छ हौ जति। ए मुग्लिन बजार आएर अब यहाँनिर चाहिँ खाना खान लागेको है। आमामा आज त के हो कि 3 बज्न लागिसकेछ, अरूभन्दा नि बाबु भोकायो है। अब यहाँनिर खानासाना खाएर ओरेर अनि लाग्नुपर्ने हुन्छ, खाना अर्डर भइरहेछ है। गाह्रो चाहिँ गाह्रै हुने कि ट्राभल गर्दाखेरि, के गर्नु के गर्नु, कस्तो फेसै विरूप भएको छ, खाना नखाएर नि होला सुम्रेको फेस भइरहेछ।
आनन्द छ क्या छ
ठिक नभए नि अब ठिक छ नि अब।
हाम्रो जस्तै हो यहाँ त।
अनि के साथीहरू यहाँ हेर्नु, एक्वेरियम कस्तो मजाको एक्वेरियम छ, माछा
ए यहाँ हेर्छ न भने हाम्रो जस्तै हो कि हो त्यो कालो आँखा त नि, त्यो मुनि त्यो कालो यो हाम्रो जस्तै हो कि है।
है। यहाँनिर नि माछाहरू रहेछ, यहाँनिर नि माछाहरू, वाह कस्तो राम्रो राम्रो फ्यार्र गरेको है, कस्तो राम्रो फ्यार्र गरेको।
यो यत्रो ठुलो के हाम्रो माछा नि यत्रो हुन्छ।
राम्रो छ साना, खोइ थाहा भएन मलाई। ठुलो छ माछा यहाँनिर छ, ए, यहाँनिर कति धेरै रहेछ नि फिस है साना, फिस कति धेरै।
तिमी त यसमा स्विमिङ नि गर्न मिल्छ।
राम्रो छ साना, नपिट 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 हुन्न यहाँ त, कत्रो कत्रो के खाने माछा नै छ हो, खाने जस्तै माछा छ।
ऊ यहाँ त छ नि अक्सिजन हो यो चाहिँ।
यस्तो छ। अब चाहिँ खाना खाएर ओरेर आमा कति राम्रो बोडीहरू, यो त लोकल भाइ, लोकल बोडी जस्तो छ हेर्न, यो त लोकल बोडी, भिन्डी पनि यो लोकल हो यी। ल आमामा, यस्तो भिन्डी पाउनलाई यो यस्तो भिन्डी गाउँघरतिर नि पाउँदैन भाइ। ओइ कान्छी, तैँले यस्तो भिन्डी देखाएको छ? यो त काँडा हुन्छ नि यसमा, यसो यसो गर्दा घोच्छ पुरै। डेन्जर हुन्छ, काँडा हुन्छ है, झुस हुन्छ झुस। बोडी कस्तो राम्रो रहेछ हौ, बेच्ने हो भने नि म त किनेर लान्छु यो। छ्या, यो बोडी देखाउँदै त के सिमी भने होला। साने आ त तुत्या तुतै भयो तिमी। नुनु गरे गरे भोक लागेन मेरो सानेलाई, मेरो सानालाई भोक लाग्यो, माया भोक लाग्यो। फिस छ है, कति धेरै फिस छ। हामी चाहिँ यहाँ आएर रुकेको छौँ है। डाँडा कस्तो राम्रो डाँडा हो। मुग्लिन बजार, मुग्लिन, यसलाई मुग्लिन भन्छ भने के अरे हो त, मुग्लिन। ल है साथीहरू, अब यहाँ बसेर खाना खाएर ओरेर अनि बिस्तारै लाग्नु पनि हुन्छ। अब हामी बेलुकै हुन्छ होला पुग्नलाई त है, किनभने लामो यात्रा छ नि त, यताबाट त लामो बाटो पर्छ। त्यस्तै छ, अब खाना खानुपर्छ है। ल साथीहरू, अब चाहिँ हामी खाना आयो होइन, अब खाना खान थालेको है।
देखेन अलिक, मलाई पनि खुवाइदिने हो हातले त अनि कसरी
अब खाना चाहिँ यस्तो रहेको छ है। यो तामाको अचार जस्तो छ, यो चाहिँ हो जस्तो छ तामाको अचार।
यो
अनि यो गुन्द्रुक होला, यो साग, यो आलु बोडीको तरकारी होला, यिनीहरू भइहाल्यो होइन।
यो अनि करेलाको करेलाको पनि छ त्यहाँ हेर्नु।
अचार यो नि गुन्द्रुकको अचारै हो यो खाना। ल साथीहरू,
म खाने
थकाली खाना खानु पर्यो नि त होइन।
खुवाइदिनु।
अब उनीहरू धेरै नखाने रे, त्यही भएर एउटैमा थालमा खाना लागेका छन्। हामी चाहिँ यसरी खाना थालिरहेका छौँ। ल दिदी, घिउ छैन? घिउ सातो भातमा घिउ हालेर मजा आउँछ। थकाली खानामा घिउ नहालिकन त मजै आउँदैन नि। ल साथीहरू, अब चाहिँ
पहिला मामा हो, बेबीलाई राखिदिन्छु अहिले।
हामी खाना थालेको है, खाना थालेको होइन। अब खाना खाऊँ होला है। है
बेबीलाई दिइसक्यो ल, के दिने हो?
घिउ हाल त घिउ। वाउ, घिउ ज्वाइँ
ओए
मलाई नहाल यार।
हालिदिइसक्यो।
साना मजा। अब ढिलो आयो कडायो भने जस्तो यति खाएर ओरेर अब खाना के कस्तो छ होइन। यो चाहिँ मासुको दाल भयो होइन। ल अब खाना खाउँ।
खान मन लागिरहेको छ। के गिलो गिलो भएको?
तामा हो तामा।
बहिनी।
हजुर
भइसक्यो।
तिमीलाई छोरी भन्छ यहाँ अब अरूले
भिनाजु मुख
यस्तो मुखबाङ केही पनि हुँदैन। एकजना ऊ खाली हात।
पोहोर छैन, पोहोर भएको छैन मजा।
चिकन भात पुगेन नि तिमीलाई?
म खाउँ जस्तो लाग्छ।
अझ खाइरहेछ त नि।
चिकन मिठो छ नि त।
मिठो खाएको।
जो सही ठाउँमा आएछ है, होइन?
उयोले खाँदिनँ खाँदिनँ भने त खाइसक्यो अरे।
ए अघि म खाँदिनँ, तिमीले खाएपछि हुन्छ कसले?
तर चिकन पनि कस्तो टेस्टी कि है।
अनि म खाँदिनँ होला त।
मिठो।
ए भनेपछि यो आफै एक्लै खाने सोच गरिरहेको थियो तिमीले।
ए आफूले खाँदिनँ भने।
खानाहरू पनि एकदम मिठो थियो साथीहरू है। अब हामी खानासाना खाएर ओरेर चाहिँ यो मुग्लिनको चोकबाट चाहिँ लागेको है। बाई बाई मुग्लिन। अब यताबाट नारायणघाट सुरु भयो।
अलि अगाडिबाट होइन,
के भयो? भयो अलिकति भने टन्न भयो।
यहीँ बस
मेरो साना यति बेरसम्म भोको हुन त बिहान ओट्सहरू खाँदैन लिएर आएको थिएँ है।
ल
सुतेको सुते भएर बल्ल उठेर अनि खाना पनि अलिकति भने नि खायो है। अनि यहाँ हुनुहुन्छ अर्को महारानीज्यू, मस्त हावा मौसमको।
नेचुरल हावा हो हाम्रो लागि बनेको।
है साथीहरू, यहाँको बाटो त फेरि ए वान छ नि त। हो ल हेर्नु यहाँ, हेर्नु यहाँ साथीहरू, होइन यो डाँडा कति माथिसम्मको हो डाँडा, म त दङ परिरहेको छु। ल यसो गर्दाखेरि त नि यस्तो यति नजिक, यति यति ठाडो पनि है, यति नजिक के।
ए त्यो आँखाभित्रै छिर्छ जस्तो।
अँ यहीँनिरको क्या। चलो चलो, यो पुलबाट हुन्छ होइन नारायणघाट सुरु कि के हो?
छैन नि, के हो थाहा छैन।
हामी नि यो चितवनको बाटो धेरै नहिँडे भएर हामीलाई पनि त्यति अनुभव नभएको कुरा होइन, तर बाटो चाहिँ लामो चाहिँ लामै छ है। ठिकै छ, अब लामो भए पनि जाम नपरिकन बाटो अलि ढाङढाङ ढुङ्ढुङ नभइकन ठाउँमा पुग्न पाएदेखि हुन्छ होइन।
आजले मेरो चाहिँ नि यहाँ पेट खाली छैन अटो। ए झर्ना त ऊ
वाटरफल,
यत्रो पनि छैन।
वाटरफल, कति रमाइलो, कति रमाइलो।
शीतल।
अब मौसम पनि ठिक्क ठिक्क कुल कुल, अब धेरै घाम नलाग्ने त्यस्तो त्यस्तो भइरहेछ नि त होइन। साना
फेरि आयो भन्ने बित्तिकै घाम।
साना मिठो छ।
ए घाम, तिमी नआऊ त एकछिनलाई।
ओडिएम जस्तो भने यही हो।
ए
के अरे?
होइन, बाटो त राम्रो छ कि यहाँ यतातिरको बाटो त राम्रो छ, यतातिर त पहिरो पनि खासै खस्दैन होला क्या।
यतातिर अस्ति खसेको छैन।
अनि कसरी खस्यो गाडी?
बर्खाले अलिक अलिक पर अलिक पर।
यहाँ होइन नि त गाडी खसेको, परतिरै हो नि।
यहाँ के भन्छ, के भन्छ
घामलाई एकछिन नआऊ भने मान्दै मान्दैन, कस्तो अटेर।
भन्नेमा त्यहाँ मस्त छ नि।
बाटो यसरी बनाएर रहेछ हो चितवनको बाटो है, नारायणघाट चितवनको बाटो।
त्यही त चितुवा।
यो चाहिँ माथिपट्टिबाट
अलिक ज्यान तल त।
ए छोरो,
बनाएको छ भर्खर होइन।
अझै चितुवा अरे चितुवा।
कस्तो देखेको
अझै अर्को पनि बाटो बनाउँदै तिनवटा दुईटा ए
झरना एकदमै झरना, ठुलो झरना छ, रोक्नु है गाडी।
अब
होइन हो।
आएर गएर
बनायो भन्छ कि
मात्रै त हो नि, पुलेखनीबाट त दामी छ त बाटो है,
त्योभन्दा अझै
कहाँ
ओहो ल हेर्नु साथीहरू, यस्तो गरेर यहाँनिर भिडियो बनाउनु
उतापट्टि बाटो।
छैन नि, के अरे भीमफेदीदेखि मन्दिरको भैँसीसम्म पुरै त्यस्तै हो नि बाबु।
भन्दा नि यसरी हेर्दा कति मजा आइरहेछ हो।
यहाँ पनि प्रदेश संसारले
मैले साइरी भने नि साइरी।
रवि लामिछाने रहेछ त।
झन्डै ढोका नखोले आँखा चाहिँ झिङ्को नि नहुने यसको हातबाट।
होइन, प्रदेश संसारले उनीहरू त रवि लामिछाने कार्यवाहक होइन नि त भिनाजु,
बेबी नगर न बेबी।
एउटा
भर्खर पो भिडियो भइरहेको थियो, गइगयो नि, अरू पनि छ। आमामामा। ओ हेर फोटो त के कस्तो के, अब जे होस् छ नि त, छ नि त, रमाइलो रमाइलो।
अनि गाडीमा पानी हाल्नु है।
ल है जाउँ निस्कि।
मैले त पानी अन गरिदिनु पानी
आइएमा मारे।
अलिकति मिलाउनु पानी जुरुर।
साथीहरू यस्तो छ है, कति रमाइलो। गाडी धुनु पर्यो, लास्टै फोहोर भएको छ, गाडी धुनु पर्यो।
हो बाबाको फोटो खिच्दैछ उसले। अब चाहिँ
साना फोहोर छ है, फोहोर छ।
आउन त जाम जाम न त, यसो जाम मामासँग। मामा लगी झर्नामा जाने पानीमा जाने जाने
ओहो ल यस्तो दन्न पानीमा होइन साथीहरू।
आउ जाने।
आमै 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 आमै,
जाने।
Waterfall waterfall. ओइ लड्ला है लड्ला, अहिले चिप्लिन्छ ढुङ्गा, ढुङ्गा चिप्लिन्छ नि, थाहा छ कि छैन? कस्तो मजाको रहेछ क्या। अब हाम्रो नि गाडीहरू धुनु पर्यो।
आमामामामामामामा।
कस्तो चिसो पानी।
साना, कस्तो मजा, चिसो पानी छ। म त चप्पल यहाँ खोलेर चाहिँ आउँछु है,
हुन्छ,
तर ओइ ढुङ्गा चिप्लिने जस्तो छ है।
म बाबु बोकेर आइपुगेँ।
मजा आयो मजा।
ममालाई फाल, ममालाई, ममालाई।
ओहो चस्मा के हो सानो भयो?
त्यसको चप्पल नलाइदिनु।
ल अब हाम्रो गाडी पनि वास भयो यतिको होइन, त्यस्तै छ है आजको भिडियो चाहिँ। हिलो फालेको छैन अझै, यति छिटो अनि तिमीहरूले किन भयो भन्यो भने त राम्रोसँग धुवाओ अब। मान्छेहरूले यस्तो मजाले धोएको छ है, टाइम लगाई लगाइकन होइन। यो कुखुराको फोहोर जति सबै कुखुराको फोहोरको पानी यता पो आयो त हाम्रो गाडीमा त। हेलो, त्यो कुखुराको फोहोरको पानी सबै यहाँ आयो, अनि के गर्नु अनि? यताबाट हान्नु न, अनि यहाँ पर्यो त अनि के गर्नु सबै? यहाँ हेर्नु त पानी सबै यहाँबाट फोहोर स्वाट्टै। हाम्रो यहाँ अझै बाँकी नै छ, भएको छैन। हिलो पनि थियो कि साथीहरू त्यो धार्केतिर होइन, हिलो थियो अनि सबै फोहोर भएको थियो। खै सबै फोहोर छ अझै, राम्रोसँगै सफा गरेको छैन रहेछ नि। कति हल्ला गरेको साना, कति हल्ला गरेको अनि भगवान्, यहाँ हेर नि।
अलि राम्रो आएको भए कस्तो देखाइछ हो र। छोरा हुन्न भने उठ्ने गरी हेर, को आइसक्यो। वन मान्छे काइनु भएको कसले तर यसलाई त डस्टबाट उठाएर लिएर आऊ, डस्टबिन यत्रो ठुलो डस्ट।
के
छैन।
के को किन डर?
होइन, अब लङटुर हिँड्दाखेरि
यहीँबाट आएको नि म
छोरो
तर यो बाटो एकदम सन्न नारायणघाट लाएपछि त एकदमै राम्रो छ है बाटो त सन्न न न न न न न न। अब गाडी बिग्रिँदैन, यताउता गाडीको माया लाग्छ अनि जाम हुँदैन। अफ रोड नहिँड्ने भन्नुहुन्छ भने चाहिँ यो बाटो आउँदा चाहिँ बेस्ट है साथीहरू। यो बाटो आउनु है, यति रमाइलो छ, राम्रो छ। दसैँ गयो साथीहरू, गयो, टिकाको भोलिपल्ट भइसक्यो आज त है। टिकाको भोलिपल्ट भयो अरे। नारायणी नारायणी
यस्तो भएर चाहिँ बाटोमा।
त्यसमा चाहिँ ठुलो डिप हुन्छ कि।
गीत भन्।
त्रिशुली बगेरमा शान्तिमा
झरेछ त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झै चढेछ।
यो गीतमा नारायण भन्ने पनि छ त नि होइन?
छैन छैन, नारायणी त भन्नै हुँदैन यसमा।
ए
अब मायाले यो छाती पोलेछ, ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने हो,
पहिलो पहिलो मायाले यो ए राफ्टिङ बिसाउने पारुली कम्मर
बारुली कम्मर
हेर न कसरी हल्लाउने, बारुली कम्मर कसरी
हेर न कसरी हल्लाउने, पापी नजर हेर न
खोला ऊ हालिदिने कि अब
हल्लाउने।
कसरी डुलाउने।
होइन पोल पोलमा ऊ हालिदिने क्या लाइट।
मैले डुलाउने होला, मलाई कसरी घुमाउने भन्छ हो। अयो मऱ्यो, ए यसलाई के भन्छ
ल न ल, ए भगवान नि, यिनीहरू यो दिदी भाइ यति चलाएको छ, यति चलाएको छ कि मलाई यहाँ बिचमा बसेर ल हेर यहाँ आमा के भएको साना, तिमी के भएको?
यो कस्तो मलाई एनर्जी आयो क्या त्यहाँको मामले त।
मार्ने भयो यिनीहरूले मलाई।
त्यहाँको मामले एनर्जी दिइरह्यो। फाउन्डेसनको टेस्ट त
हो मामा आएर एनर्जी आएको हो तिमीलाई?
मलाई चाहिँ निन्द्रा लागिरह्यो यसले मलाई। मेरो मामा
खोइ 10 ढुङ्गा, 10 ढुङ्गा, 10 ढुङ्गाको अटो हेर है।
बनाना खाने
सफा बाटोमा त आफूलाई पनि फाल्न मन लागेन।
हो? खै ल्याउ त, म पनि खान्छु बनाना। अलिकति नदिने बेबीलाई, म मलाई
उसको अरूको भाग पनि खाँदैन, आफ्नो भाग पनि दिन्न। हत्तपत्त आफै।
गाईलाई दिनुपर्ने।
छ भित्र सके छ,
खै ल्याऊ, खोलिदिन्छु। Welcome.
ठिक हो ल, छ लेनको बाटो आनन्द लाएर।
मान्दैन नि।
अगाडि चाहिँ बनाउनु, अगाडि।
यसलाई अब यो पनि ठुलो एरिया छ, अब होला नि त केही न केही। यो नारायणघाट हो यो होइन?
नारायण घाट रे।
मुखमा नलागेर खाऊ।
नारायणघाट हो, नारायणघाट एयरपोर्ट जस्तो लाग्यो मलाई।
मलाई त यही खेतमा लगाइरहेछ नि, कस्तो राम्रो देखेको क्या।
कति धेरै, 1 2 काउन्ट गर त।
इटरीमा नि यस्तै हुन्छ।
इटहरी पनि पिस छ नि बाबु। मलाई एकदम मनपर्छ इटहरी। यस papa.
Yes papa, no papa, telling lies, no papa, open your mouth.
कति भने यसले आज मलाई
Ha ha ha. No आमानी,
बेबी भन्ने रे।
नो पापा। उसले भनेको जसरी भन्नु पर्यो रे साथीहरू, बच्चाहरूको नि डिमान्ड छ। साथीहरू अब हामी चाहिँ घर आएर ओरेर पनि होइन अब सुत्न लागेको है। अब भिडियो त एन्ड गर्नै पर्यो होइन साथीहरू। अब यात्रा धेरै लामो थियो र हामी चाहिँ घर आएको छौँ है। हजुरहरूलाई एउटा सरप्राइज त के भन्ने र, जस एउटा सस्पेन्स राखेको मेरो, ताकि मेरो भिडियोहरू सबै हेरेर हजुरहरूले अनुमान लगाउनुहुन्छ कि भनेर होइन। खासै ठुलो त्यस्तो उ त होइन, तर पनि मैले चाहिँ एउटा ठट्टामा मैले हजुरहरूलाई चाहिँ भिडियोलाई हेर्नुहुन्छ या मेरो भिडियो अन्तिमसम्म हेरिसकेपछि कुन डेस्टिनेसन कुन ठाउँ गएको छु भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनुहुन्छ भनेर चाहिँ अलिक इन्ट्रेस्ट लगाउनुहुन्छ भनेर चाहिँ मैले यो भनेको। तर खासै केही होइन, हाँसोको कुरा हो होइन, यत्तिकै रमाइलो गरेको हजुरहरूसँग। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ घर आयौँ। घर आएर चाहिँ अब सुत्न लागेको होइन। अनि धेरै लामो यात्रा भएको भएर होला होइन, एकदम थाकेको छौँ है। अनि अब भिडियो कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अब आजको भिडियोबाट चाहिँ यहीँबाट नै बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ। अब भइरहेछ, अब रेगुलरली हाल्छु भने नि मैले एडिट गर्न नै भ्याइरहेको छैन साथीहरू है। अब भागदौड भागदौड भइरहेछ क्या, त्यही भएर चाहिँ अब बुझिदिनु होला भन्दै अब आजको भिडियोबाट चाहिँ टाटा बाई बाई हुँदै गुड नाइट भन्नुपर्ने हुन्छ साथीहरू। अब आजको लागि चाहिँ by.
We're beautiful like diamonds in the sky.